72 सालमा संविधान आउँदाखेरि तत्कालीन समयमा पनि म संविधान सभा सदस्य थिएँ र त्यति बेला हामीलाई संविधान बनाउने कुरामा हामी अधिराज्य यो राष्ट्रभरि हामी चाहिँ नि सबै जनताको राय बुझ्न गएका थियौँ। म तपाईँहरूको माध्यमबाट आग्रह गर्न चाहन्छु, तत्कालीन समयमा 75 भनौँ अथवा 77 जिल्लाभरि, त्यो 77 जिल्ला भइसकेको थिएन, 75 जिल्लाभरि हामी संविधान सभा सदस्यहरू राय लिन गएका थियौँ। म अहिले पनि भन्छु, तत्कालीन समयमा त्यो राय दिएको, नेपाली जनताले दिएको राय बोरामा बन्द छ। त्यो बोरामा बन्द दिएको राय अहिले खोलियोस् त, त्यो खोल्दाखेरि देखिन्छ नेपाली जनताले करिबन 82%, अब भनौँ यो अन्दाजको कुरो हो, 80-82% जनताले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेको थियो। कसैले हिन्दू राष्ट्रलाई हटाऊ भनेको अवस्था थिएन। तसर्थ हामी धेरैले नेपाल र नेपाली जनताहरूले पनि नेपाल अधिराज्यभरि, तपाईँलाई म रेकर्ड भनौँ, नियर अबाउट 165 क्रिस्चियनिटी मुलुकहरू छन्, 15वटा मुलुकहरू कति मुस्लिम मुलुकहरू छन्। नेपालभरि अधिराज्यभरि एउटा के अरे राष्ट्र, यो संसारभरि एउटा चाहिँ हिन्दू राज्य होस् भन्ने धेरैको चाहिँ चाहना थियो। त्यो बोरामा बन्द भएको अहिले पनि भन्छु, त्यो अभिलेख अथवा त्यो बेला दिएको रायहरू राखिएको होला, त्यो हेर्नुहोस् न। र त्यसकारण चाहिँ हामी त हेर्नुहोस् है, म तपाईँलाई भनौँ, हामी नेपाली कङ्ग्रेसको सिपाही
त्योभन्दा पहिला चाहिँ राजावादीहरूले सकेनन्, राप्रपाले सकेन भनेर अब कङ्ग्रेसै, हामी कङ्ग्रेसकै माननीय नै नेताहरू नै उठ्नु पर्यो भनेर उफ्रिन थाल्नु भएको तपाईँ।
होइन। हेर्नुहोस् है, सत्य सत्य बोल्दाखेरि त्यति बेला पनि हामीले हिन्दू राष्ट्र चाहिँ हुनैपर्छ भन्ने आवाज ठुलो थियो। अब केही चलखेल भयो होला, त्यसले चाहिँ नि त्यो खेल भएको छ। मलाई लाग्छ नेपालमा चाहिँ नि हिन्दू राष्ट्र अत्यन्त आवश्यक अवस्था देखा परिरहेको छ र धेरै कारणले त्यो देखा परिरहेको छ। तत्कालीन समय पनि धेरै सांसदहरूले, हामी नेपाली कङ्ग्रेसका सांसदहरू, अरू नेपाली जनताले, मैले भनिहालेँ नि तपाईँलाई, त्यति बेला जनताले दिएको राय, त्यो राय अहिले पनि बोरामा बन्द होला, त्यो देखाउन सकिन्छ हेर्नुहोस् न।
त्यो खोल्नु पर्यो होइन?
खोल्नु पर्यो। 72 सालमा संविधान आउँदाखेरि तत्कालीन समयमा पनि म संविधान सभा सदस्य थिएँ र त्यति बेला हामीलाई संविधान बनाउने कुरामा हामी अधिराज्य यो राष्ट्रभरि हामी चाहिँ नि सबै जनताको राय बुझ्न गएका थियौँ। म तपाईँहरूको माध्यमबाट आग्रह गर्न चाहन्छु, तत्कालीन समयमा 75 भनौँ अथवा 77 जिल्लाभरि, त्यो 77 जिल्ला भइसकेको थिएन, 75 जिल्लाभरि हामी संविधान सभा सदस्यहरू राय लिन गएका थियौँ। म अहिले पनि भन्छु, तत्कालीन समयमा त्यो राय दिएको, नेपाली जनताले दिएको राय बोरामा बन्द छ। त्यो बोरामा बन्द दिएको राय अहिले खोलियोस् त, त्यो खोल्दाखेरि देखिन्छ नेपाली जनताले करिबन 82%, अब भनौँ यो अन्दाजको कुरो हो, 80-82% जनताले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेको थियो। कसैले हिन्दू राष्ट्रलाई हटाऊ भनेको अवस्था थिएन। तसर्थ हामी धेरैले नेपाल र नेपाली जनताहरूले पनि नेपाल अधिराज्यभरि, तपाईँलाई म रेकर्ड भनौँ, नियर अबाउट 165 क्रिस्चियनिटी मुलुकहरू छन्, 15वटा मुलुकहरू कति मुस्लिम मुलुकहरू छन्। नेपालभरि अधिराज्यभरि एउटा के अरे राष्ट्र, यो संसारभरि एउटा चाहिँ हिन्दू राज्य होस् भन्ने धेरैको चाहिँ चाहना थियो। त्यो बोरामा बन्द भएको अहिले पनि भन्छु, त्यो अभिलेख अथवा त्यो बेला दिएको रायहरू राखिएको होला, त्यो हेर्नुहोस् न। र त्यसकारण चाहिँ हामी त हेर्नुहोस् है, म तपाईँलाई भनौँ, हामी नेपाली कङ्ग्रेसको सिपाही
त्योभन्दा पहिला चाहिँ राजावादीहरूले सकेनन्, राप्रपाले सकेन भनेर अब कङ्ग्रेसै, हामी कङ्ग्रेसकै माननीय नै नेताहरू नै उठ्नु पर्यो भनेर उफ्रिन थाल्नु भएको तपाईँ।
होइन। हेर्नुहोस् है, सत्य सत्य बोल्दाखेरि त्यति बेला पनि हामीले हिन्दू राष्ट्र चाहिँ हुनैपर्छ भन्ने आवाज ठुलो थियो। अब केही चलखेल भयो होला, त्यसले चाहिँ नि त्यो खेल भएको छ। मलाई लाग्छ नेपालमा चाहिँ नि हिन्दू राष्ट्र अत्यन्त आवश्यक अवस्था देखा परिरहेको छ र धेरै कारणले त्यो देखा परिरहेको छ। तत्कालीन समय पनि धेरै सांसदहरूले, हामी नेपाली कङ्ग्रेसका सांसदहरू, अरू नेपाली जनताले, मैले भनिहालेँ नि तपाईँलाई, त्यति बेला जनताले दिएको राय, त्यो राय अहिले पनि बोरामा बन्द होला, त्यो देखाउन सकिन्छ हेर्नुहोस् न।